अर्को हामीले यो सम्पत्ति शुद्धिकरणको वास्तवमा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धीका विशेषताहरू के छन् भन्ने विषयमा हामीले अरू धेरै कुराहरू हामीले छलफल गर्यौँ। यसमा एउटा सजायको विषय, अहिले म्याक्सिमम् सजायको विशेषताहरू यसमा जोइन गरिएको छ भन्ने छ। अर्को चाहिँ यो अब हामी अर्को एउटा छलफल गरौँ, एउटा सानो छलफल, यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी हाम्रो व्यवस्थाहरू के छ भन्ने कुराहरू हेरौँ। निवारण सम्बन्धी व्यवस्थाहरूका कुराहरू छ होइन। सम्पत्ति शुद्धिकरण निवारण भनेको के हो? निवारण भनेको त हामीले अपराधलाई हुन नदिने, अपराधलाई रोक्ने, अपराध घटाउँदै जाने होइन। अब चाहिँ सम्पत्ति फिर्ता गर्ने, सम्पत्ति जफत गर्ने, त्यस्ता कुरालाई हामीले हिजो के भन्ने भन्दाखेरि निवारण हो भनेर भन्ने। अब हामीले के व्यवस्था गरियो त भन्दाखेरि हामीले गरेका व्यवस्थाहरू के हुन् त भन्दाखेरि हामीले कानुनी व्यवस्थाको रूपमा कानुनी व्यवस्थाको रूपमा हामीले अब यो कानुनी व्यवस्थाको रूपमा हामीले के गरियो त भन्दाखेरि यो सम्पत्ति शुद्धिकरण निवारण ऐन, सङ्गठित अपराध ऐन, भ्रष्टाचार निवारण ऐनदेखि हामीले थुप्रै थुप्रै कानुनको के गरिएको छ त भन्दाखेरि व्यवस्था गरिएको छ। अब ती व्यवस्थाहरूलाई हामीले अब मुख्य रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई नै लेख्नु पर्यो होइन, ऐनलाई नै लेख्नु पर्यो। यस्ता धेरै कानुनहरू छन् होइन, पारस्परिक सहायता कानुन छ, नियमावली छ, सङ्गठित यो सङ्गठित अपराध निवारणका कुराहरू छन्, पारस्परिक कानुनी सहायता कुरा छ, सङ्गठित अपराध निवारणको कुरा छ, कसोजन्य सम्पत्ति कुरा छ, सम्पत्ति शुद्धिकरण छ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको अर्को चाहिँ यो नियमावलीको कुराहरू छ होइन। अर्को भनेको यो भ्रष्टाचार निवारण ऐनको कुरा छ, सहकारी ऐनको कुराहरू छ, मुलुकी फौजदारी संहिताको कुरा छ, अर्को चाहिँ बैंकिङ वित्तीय संस्था होइन को कुराहरू छ, अर्को सपुर्दगी ऐनको कुराहरू छ, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा लगानी सम्बन्धी एउटा कार्ययोजना छ। यी हाम्रा कानुनी व्यवस्थाहरू छन् भन्ने कुरा हामीले नोटिस गर्नुपर्ने भयो होइन। यति कुरा हाम्रो कानुनले व्यवस्था गरेको छ भन्ने कुरा थाहा हुनु पर्यो। र मेजर रूपमा हाम्रो के थाहा हुनु पर्यो भन्दाखेरि यो सम्पत्ति शुद्धिकरण सम्बन्धीको विशेषता र यो ऐनमा भएकै प्रावधानहरूलाई हामीले यसलाई हेर्नु पर्यो। अर्को हाम्रो अब यो संस्थागत व्यवस्थाको विषय छ। अर्को भनेको हाम्रो यो संस्थागत व्यवस्था है, संस्थागत व्यवस्थाको कुराहरू पनि छन्। संस्थागत व्यवस्थाको कुराहरू यी हाम्रा संस्थागत व्यवस्थाहरू हेर्नु है। संस्थागत व्यवस्था भनेको अलिकति यसलाई मिलाएर लेखिएन भने यो चाहिँ हुँदैन होइन। यो इङ्ग्लिसमा लेखेको कि यतापट्टि यो इन्भेस्टिगेसन बडिज भनेको छ, यसलाई हटाइदिनु केही छैन। अर्को यो सूचक संस्थाहरू भन्ने छ, सूचक संस्था भनेको इन्फर्मेटिभ बडिजहरू भन्ने छ, यसलाई हटाइदिउँ। अर्को नियमनकारी निकायहरू छ, नियमनकारी निकाय भनेको अब हाम्रो जस्तो नेपाल राष्ट्र ब्याङ्कको कुराहरू यसलाई गर्न सकिन्छ। अर्को इन्टेलिजेन्स निकायहरू भनेका राष्ट्रिय अनुसन्धान विभाग, सतर्कता विभागको कुराहरू छन्। ल अब यसलाई हेर्नु है, संस्थागत व्यवस्था भनेको यसरी लेख्नु होला है। अबदेखि तपाईँले अब यसरी लेख्ने, जस्तो सम्बद्ध निकाय, सम्बद्ध अनुसन्धानकारी निकाय भनेका के हुन् भन्दाखेरि जस्तो के होला नि त भन्दाखेरि यो धेरै छन् है, यो भनेको त धेरै छ, कति हुन् कति हुन् यो भनेको प्रहरी पनि यसैमा जोडिन्छ, प्रहरी पनि यसैमा जोडिन्छ, अख्तियार पनि यसैमा जोडिन्छ, अख्तियार पनि यसैमा जोडिन्छ होइन। यिनीहरूको यो नेपाली सेनाको पनि जोडिन्छ, अनुसन्धान विभाग पनि जोडिन्छ, न्याय परिषद पनि जोडिन्छ, सम्पत्ति शुद्धिकरण विभाग पनि, अनुसन्धान विभाग पनि पर्छ। यी यस्ता चाहिँ तपाईँको सम्बद्ध अनुसन्धानकारी निकाय। अब सूचक संस्था भनेको के हो त भन्दाखेरि अब सूचक संस्था भनेको अब जस्तो वित्तीय सङ्घ संस्था भनौँ न हाम्रो भाषामा, वित्तीय सङ्घ संस्थाहरू है, वित्तीय सङ्घ संस्थाहरूलाई के भन्छ भन्दाखेरि संस्थालाई हामीले के भन्छौँ भन्दाखेरि सूचक संस्था भनेर भन्छौँ। सूचक संस्थालाई हामी वित्तीय संस्था भन्छौँ। अर्को भनेको हाम्रो नियमनकारी निकायहरू छन् होइन। नियमनकारी निकाय भनेको जस्तो राष्ट्रिय सतर्कता केन्द्रका कुराहरू गर्न सकिन्छ। राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र। अर्को इन्टेलिजेन्स यसलाई यहाँ राखौँ, यसलाई इन्टेलिजेन्सलाई यहाँ राखौँ, अनुसन्धान विभागलाई पनि राखौँ, यसलाई अनुसन्धान विभागलाई पनि राखौँ। र यसलाई के नियमकारी भनेको जस्तो राष्ट्र ब्याङ्कलाई के भनिन्छ भन्दाखेरि नियमकारी निकाय भनेर भनिन्छ। अर्को अभियोजन प्रतिरक्षा र पुनराभियोजन गर्ने निकाय। अब अभियोजन र प्रतिरक्षा गर्ने भन्दाखेरि अब यो सरकारी वकिल कार्यालय, सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालय भयो होइन। त्यो अर्को न्यायिक निकाय भने त अब हाम्रा अदालतहरू भयो होइन। अब अदालतको निकायहरू हो, अदालत भनौँ न हाम्रो भाषामा होइन, सर्वोच्च उच्च विशेष अदालतहरू, विशेष अदालत होइन, विशेष अदालत होइन, उच्च अदालत, यस्ता कुराहरू हाम्रा के भयो त भन्दाखेरि सूचक संस्थाहरू, सम्बन्धित संस्था। यसरी लेख्ने है इक्जाममा आयो भने, यसरी लेख्नुभयो भने मात्रै हुन्छ। अब हामी के अन्तर्राष्ट्रिय सन्धिहरूका पनि महासन्धिहरूका चाहिँ हामी पक्ष राष्ट्र छौँ होइन। जुन अर्को मेडिरा कन्भेन्सन छ, भियना कन्भेन्सनका कुराहरू हामी छौँ, यो कुरा बुझ्न पर्यो। अब अर्कोमा जाउँ है। कहिलेकाहीँ यो आतङ्ककारी कार्यमा वित्तीय लगानी, आतङ्ककारी कार्यमा वित्तीय लगानी भन्ने। अब आतङ्ककारी कार्यमा वित्तीय लगानी भनेको के हो भने, आतङ्ककारी कार्यमा वित्तीय लगानी भनेको के हो भने, यो भनेको के हो भने अब रकम उपलब्ध गराउने, कोष उपलब्ध गराउने होइन, यस्ता कार्यहरू पर्छन्। ल हेर्नु, कुनै व्यक्तिले आतङ्ककारी कार्यमा आतङ्ककारी व्यक्ति, आतङ्ककारी सङ्गठन, विदेशी आतङ्ककारी लडाकुले पूर्ण रूपमा मानसिक रूपमा प्रयोग गर्न सक्ने थाहा पाउँदा भन्दै प्रयोग गर्ने मान्छेले सहित प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यस्तो व्यक्तिलाई कोष उपलब्ध गराउने, संलग्न हुने, आतङ्ककारी कार्य गर्न सक्छ भन्दा भन्दै कोष उपलब्ध गराउने। अर्को त्यस्तो कार्य गर्न होइन मतियार भएर काम गर्ने, सल्लाह गर्ने, सहजीकरण दिने, मद्दत दिने, उद्योग गर्ने होइन। आतङ्ककारी व्यक्ति सङ्गठनहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै माध्यमबाट भौतिक स्रोत सहायता उपलब्ध गराउने, सोको षड्यन्त्र गर्ने, मतियारको रूपमा काम गर्ने, मतियारको रूपमा काम गर्ने, त्यस्तो कार्य गर्न अन्य व्यक्तिलाई सङ्गठित गर्ने वा निर्देशन दिने, सङ्गठित गर्ने वा निर्देशन दिने। अर्को त्यस्तो कार्य गर्न सामूहिक उद्देश्य राख्ने व्यक्तिलाई सामूहिक अपराधी कार्य बढुवा दिन हासिल गर्ने, यस्तो कार्यलाई हामी आतङ्कवादमा वित्तीय लगानी भनेर भन्छौँ। रकम दिने, कोष दिने, उपलब्ध गराउने, सहयोग गर्ने होइन, सहायता दिने, सहायता दिने, यस्ता कार्य के भन्छ भन्दाखेरि सहायता दिने कार्यलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी आतङ्कवादमा वित्तीय लगानी भनेर हामीले भन्छौँ। योबाट यो सूचक संस्थाको भूमिका, सूचक संस्थाको भूमिका के रहेछ संस्थाको भूमिका। अब यसलाई यो क्वेसन कसरी सोध्न सक्छ भने, यो क्वेसन कसरी सोध्न सक्छ भन्दाखेरि, यो क्वेसन कसरी सोध्न सक्छ भने सूचक संस्थाको भूमिका के हो? सूचक संस्था भनेको हाम्रो वित्तीय बैंकिङ वित्तीय सङ्घ संस्थाहरू भए, अब यस्ता संस्थाहरूलाई के गर्न सक्छ भन्दाखेरि आतङ्कवादमा के अरे यो आतङ्कवाद के अरे सम्पत्ति शुद्धीकरण निवारणमा यस्तो निकायले के भूमिका गर्छन् भन्ने कुरा यहाँ छ। हेर्नु ल, हेर्नु त, ग्राहकको पहिचान गर्ने, व्यवसायिक सम्बन्ध अनुगमन कारोबारको सूचनाको अभिलेखीकरण गर्ने होइन, निरन्तर अनुगमन गर्ने, अनुगमन गर्ने, शङ्कास्पद कारोबारको पहिचान गर्ने, स्वतन्त्र रूपमा कार्य गर्ने होइन, यी कार्यहरू हेर्नु त ल एकपल्ट तपाईँले सर र यस्ता कार्यहरू गर्छ। सूचक संस्थाहरूले को भूमिका के हुन्छ भन्ने कुरा यहाँ ल हेर्नु। ग्राहकको पहिचान गर्ने, अभिलेखीकरण गर्ने, अभिलेख तयार गर्ने, निरन्तर अनुगमन गर्ने, नियम जवाब जारी निर्देशिका नियम पालना गर्ने, उच्च मर्यादा भएका कर्मचारीको काम कारवाहीको विषयमा कार्यवाही गर्ने, कर्मचारीलाई नियमित रूपमा तालिम पुनर्ताजी तालिम दिने, काम कारवाहीको स्वतन्त्र रूपमा अनुगमन निरीक्षण लेखा परीक्षण गर्ने, शङ्कास्पद कारोबारको पहिचान तथा जानकारी सम्बन्धी व्यवस्था गर्ने, सम्बन्धित काम कारवाहीको सिलसिलामा सम्बन्धित सूचक संस्थासँग सूचना आदान प्रदान गर्ने, ग्राहकको पहिचान, समष्टि व्यावसायिक सम्बन्धको प्रयोग र सतर्कता पालनाको सम्बन्धमा जोखिम व्यवस्थापन गर्ने, ऐन वा ऐन अन्तर्गत बनेको नियम जारी निर्देशिकाको पालना गर्ने, पालना गराउने, यस्ता कुरा चाहिँ कसले गर्छ त भन्दाखेरि सूचक संस्थाले गर्छ। यो क्वेसन कहिलेकाहीँ सोध्न सक्छ होइन। छोटोमा यति गरौँ न त ल, ल हेर्नु त, यति कुरा दिमागमा राखेर ल। सूचक संस्था कामहरू ग्राहकको पहिचान, व्यावसायिक सम्बन्धको सम्बन्ध, अनुगमन, मूल्याङ्कन, आन्तरिक लेखा नियन्त्रण, अनुगमन निर्देशिका, अर्को निर्देशिका, अर्को चाहिँ नियम निर्देशिका, नियम निर्देशिकाको पालनाको विषय भयो होइन। अर्को नियम निर्देशिका, यसलाई तल राख्नु, नियम निर्देशिका यहाँ बनाउनु। ल, नियम निर्देशिकाको पालना भयो, योग्य कर्मचारीको भर्ना र उच्च मर्यादा कायम राख्ने कुराहरू भयो। अर्को कर्मचारीलाई तालिम र पुनर्ताजगी, कर्मचारीलाई तालिम र पुनर्ताजगीको कुराहरू भयो। अर्को स्वतन्त्र अनुगमन, निरीक्षण, लेखा परीक्षण, अभिलेख अद्यावधिकको कुराहरू भयो। अर्को शङ्कास्पद कारोबारको पहिचान र जानकारीको कुराहरू भयो। अर्को भनेको हाम्रो सम्बन्धित संस्थासँग सूचनाको आदान प्रदानको कुराहरू भयो। अर्को जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू भयो। अर्को कानुन नियम निर्देशिका अनुगमन यिनीहरू के गर्ने भन्दाखेरि मूल्याङ्कन गर्ने कुराहरू भयो। अर्को नियमकारी निकायको र अन्य व्यवस्था सम्बन्धी यस्ता कामहरू कसले गर्छ भन्दाखेरि सूचक संस्थाले यस्ता कामहरू गर्छन् भनेर कहिलेकाहीँ सोधिहालेछ भने यति कुरा तपाईँको हाम्रो दिमागमा नोटिस हुन जानकारी छ। अर्को यो वित्तीय जानकारी इकाइको थोरै है, वित्तीय जानकारी, यो वित्तीय जानकारी इकाइ भनेको राष्ट्र ब्याङ्कमा रहन्छ होइन, राष्ट्र ब्याङ्कमा रहने हो यो वित्तीय जानकारी इकाइ। अब यसको काम चाहिँ अब समग्र रिपोर्टिङदेखि लिएर हेर्नु है, यति कुरा दिमागमा तपाईँको दिमागमा सेट हुनु भयो। ल, सम्पत्ति शुद्धीकरण, आतङ्कवादी कार्यमा आम विनाशका हतियार निर्माण, विस्तार, वित्तीय लगानी र सम्बद्ध कसुर सम्बन्धी शङ्कास्पद कारोबार सम्बन्धी हेर्नु है, सम्बद्ध कसुर यहाँबाट हेर्नु है, यो सम्बद्ध कसुर सम्बन्धी शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन सूचना प्राप्त गर्ने, सोको विश्लेषण गर्ने, विश्लेषणको निष्कर्ष प्रवाह गर्न स्वायत्त निकाय रूपमा वित्तीय जानकारी इकाइ रहने व्यवस्था रहेको छ हैन, रहने व्यवस्था गरिएको छ। हाम्रो एउटा वित्तीय जानकारी इकाइ भन्ने छ। अब अर्कोमा यसले के भन्यो भन्दाखेरि गभर्नरले समन्वय समितिको परामर्शमा राष्ट्र ब्याङ्कमा कार्यरत कम्तीमा प्रथम श्रेणीका अधिकृत मध्येबाट तोकिए बमोजिमको योग्यता तथा अनुभव भएको अधिकृतलाई होइन वित्तीय जानकारी इकाइको रूपमा अधिकृतलाई वित्तीय हो मिल्यो लाई वित्तीय जानकारी इकाइको प्रमुख रूपमा नियुक्त गर्ने र वित्तीय जानकारी इकाइको प्रमुख समन्वय समिति प्रति जवाफदेही हुने व्यवस्था रहेको छ भन्नु पर्यो होइन। यो दफा 9 मा छ, हेर्नु होला है। दफा 9 मा छ, यसलाई एकपटक हेर्नु होला भनेर मैले अनुरोध गर्न चाहन्छु। ल, अब यो राष्ट्र ब्याङ्कमा रहन्छ है, राष्ट्र ब्याङ्कमा रहन्छ। यो गभर्नरले तोकेको ब्याङ्कमा कार्यरत प्रथम श्रेणीका कर्मचारीहरूमाथि तोकिएको अनुभवलाई चाहिँ वित्तीय जानकारी प्रमुख राखिन्छ। र यसले के गर्छ भन्दाखेरि यो मुख्य रूपमा यो शङ्कास्पद कारोबार सम्बन्धीको प्रतिवेदन, सूचना, विश्लेषण गर्ने कुराहरू गर्छ। यसका कार्यहरू प्रचलित कानुनले तोकेको सीमाभन्दा बढी कारोबारको विवरण प्राप्त गर्ने, शङ्कास्पद कारोबारको प्रतिवेदन प्राप्त गर्ने, मुद्रा तथा विनिमय अधिकार पत्र सम्बन्धी विवरण प्राप्त गर्ने, अर्को अन्य सूचना कागज तथा वितरण विवरण प्राप्त गर्ने, शङ्कास्पद कारोबार तथा अन्य प्रतिवेदनको विश्लेषण गर्ने, अनुसन्धान निकायलाई आवश्यक विवरण प्रवाह गर्ने, सम्बद्ध संस्था, सम्बद्ध सूचक संस्था, सम्बद्ध निकाय कर्मचारीलाई तालिम दिने, शङ्कास्पद कारोबार सम्बन्धी मार्गदर्शन तथा पृष्ठपोषण गर्ने, वार्षिक तथा रणनीति विश्लेषण प्रतिवेदन नेपाल सरकारलाई पेश गर्ने, नियमकारी निकायलाई निरीक्षण तथा सुपरिवेक्षणमा सहयोग गर्ने, विदेशी निकायसँग पारस्परिक सहयोग र साझेदारी गर्ने कामहरू। यसले यो पनि महत्त्वपूर्ण हो है तपाईँको इक्जामको लागि हो है। यो चाहिँ महत्त्वपूर्ण निकायको रूपमा। हजुर, अब अर्कोमा जाउँ, यो सम्पत्ति शुद्धीकरण विभाग, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग, सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग। अब यो ऐनको दफा 11 मा छ होइन। अब यो चाहिँ 11 मा छ। ल एकपल्ट पढ्नु त यो तपाईँले। सम्पत्ति शुद्धीकरण आतंककारी वित्तीय लगानी सम्बन्धी कसो अनुसन्धान गर्न नेपाल सरकारले आयोग होइन, नेपाल सरकारले स्थापना गरेको निकाय, स्थापना गरेको निकाय हो होइन, स्थापना गरेको निकाय हो। त्यसपछि यो के गर्छ भन्दाखेरि हाल प्रधान मन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ भनेर भन्नु पर्यो। यसलाई पर्दछ। यसमा विभागको चाहिँ सहसचिव स्तरको कर्मचारी हाम्रो चाहिँ प्रमुख कार्यालय प्रमुख हुने व्यवस्था छ। अन्य विभिन्न सङ्गठन स्वरूप छ, विशेषज्ञ हुन्छन्, कर्मचारी हुन्छन् भन्ने चाहिँ यसको थोरै पृष्ठभूमि हेर्नु है ल। हेर्नु, सम्पत्ति शुद्धीकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान गर्न नेपाल सरकारले स्थापना गरेको निकाय हो। यो प्रधानमन्त्री तथा मन्त्री कार्यालयको अन्तर्गत पर्दछ। विभागमा यो प्रमुख रहने व्यवस्था छ। यसको हेर्नु नि, यो स्थापना यस्तो छ। सम्पत्ति शुद्धीकरण अनुसन्धान विभाग नेपाल सरकारबाट 31 असार 2068 सालमा स्थापना भएको यो सम्पत्ति शुद्धीकरण, आतंकवादी क्रियाकलाप, वित्तीय लगानी तथा अन्य हात हतियार विस्तार होइन पोलिफेन्सिङमा सहयोग गर्न कुनै पनि प्रकारका गैर कानुनी कमाइ योगदान विरुद्ध अनुसन्धान गर्ने एक आधिकारिक निकाय हो। यो विभाग आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी अन्य विनाशकारी हतियार विस्तार विरुद्धको राष्ट्रिय प्रणालीको एउटा अभिन्न अङ्गको रूपमा रहेको छ भनेर यसलाई भन्ने गरिन्छ। ल, देख्ने देख्ने ल हेर्नु, ल हेर्ने, यसको सङ्गठन संरचना यस्तो छ। ल हेर्नु है, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको सङ्गठन संरचना भनेको छ। र महानिर्देशक प्रशासनको एकजना सहसचिव चाहिँ के हुन्छ भन्दाखेरि महानिर्देशक हुन्छ। यस्तो सङ्गठन प्रशासन शाखा 19, प्रशासन नीति योजना अनुसन्धान महाशाखा उपनिर्देशक एकजना रहेछ, इन्टेलिजेन्स युनिट भन्ने छुट्टै रहेछ, अर्को यो अनुसन्धान शाखा 1 रहेछ, अनुसन्धान शाखा 2 हैन। यस्तो चाहिँ यो सङ्गठनको संरचना छ। सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको के छ त भन्दाखेरि यस्तो संरचना भएको निकाय छ। अब यसका हामीले अब यसका कार्यहरू हेरौँ है त। यसका कार्यहरू संरचना भन्ने त नहोला, तर तपाईँले यति भयो भने यसो यसो रहेछ भन्ने तपाईँले एउटा आइडिया हुन्छ नि त भोलि, यसो तपाईँको इन्फर्मेसन पर्याप्त होस् भन्ने हिसाबले मात्रै लेखाएको यो छुट्टै कामहरू छोटोमा यति बुझे हुन्छ नि। ल हेर्नु, यसका मुख्य कार्यहरू यस्ता छन्। ल, सम्पत्ति शुद्धीकरण तथा आत्मिक कार्यक्रम वित्तीय लगानीको अनुसन्धान गर्ने कुरा छ, विदेशी निकायसँग सूचना आदान प्रदान गर्ने कुरा छ, आवश्यक भएमा संयुक्त अनुसन्धान गर्ने कुराहरू छ, सहयोगका विधि शर्त प्रक्रिया निर्धारणका विषयहरू छन्, प्राप्त सूचनाको गोपनीयता सुनिश्चित गर्ने कामहरू छ, अर्को कसुर सम्बन्धी उजुरी निवेदन र जानकारी दर्ता गर्ने कुरा छ, प्रारम्भिक जाँचबुझ गर्ने कुराहरू छ, अनुसन्धान अधिकृत नियुक्ति गरी प्रक्रिया अगाडि बढाउने कुराहरू छ। ल, यस्ता कुराहरू छ। हो, अलिकति ग्रे लिस्टमा जाउँ है। ग्रे लिस्ट भनेको के हो भन्ने छ। हामीले यसो थोरै छलफल गरियो होइन।
ल, तपाईँले के भन्नु होला, यो एफएटिएफ हो, फाइनेन्सियल एक्सन टास्क फोर्स मात्र लेखाएको छ। एफटिएफ को कुरा छ, financial action task force. ल, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियामा वित्तीय लगानी निवारणका लागि गर्नुपर्ने प्रयास प्रभावी नभएको नदेखिए त्यस्तो मुलुकलाई एफएटिएफले उच्च निगरानीको सूची राख्नु नै ग्रे लिस्टमा हो भन्यो भने। अर्को, आतङ्कवाद तथा गैरकानुनी तौरले आर्जित धनलाई वैध बनाउन नेपालले गरेका प्रयासहरूको सफल नभएको सूची हो भन्यो। अर्को, यो देशले भ्रष्टाचार वित्तीय अपराधहरू नियन्त्रण हुन नसकेको छैन भन्ने देखाउँछ भन्यो। यसमा अहिले ग्रे लिस्टमा नेपालसहित 26वटा देशहरू छन् भन्ने छ। सन् 2015 फेब्रुअरी 25मा नेपाललाई दुई सूचीमा 2 वर्षको लागि राखिएको थियो भने होइन, त्यो पहिला राखिएको थियो भने अहिले यो 1989मा औद्योगिक राष्ट्र G7ले स्थापना गरेको एफएटिएफले ग्रे लिस्टले राखेको सूची हो। यस संस्थाको प्रमुख कार्य संसारभरिका देशमा अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण गर्न लागि बनेका कानुन तिनको प्रभावी कार्यान्वयन अवस्थाको निगरानी गर्ने गर्दछ भन्यो होइन। अब नेपालले अहिले राखिरहेको छ होइन सम्पत्ति शुद्धिकरणको। अब होइन, अब खासमा भन्ने हो भने अब नेपाल चाहिँ यो ग्रे लिस्टमा किन पर्यो? अब भ्रष्टाचार बढिरहेछ, अपराध नियन्त्रण भइरहेछ, अनुसन्धान प्रभावकारी छैन, क्षमता विकास छैन भन्ने विषय हामीले बुझ्नु पर्यो, किन पर्यो भन्ने छ नि त। प्रकाशजी भन्नु त ल। ल के छ ल भन्नु त, कि बोल्न मिलेको छैन? ल भन्नु।
सर नमस्कार। यो अघि ग्रे लिस्ट भन्नेलाई अगाडिको त्यो अगाडिवाला स्क्रिन देखाइदिनु न सर एकचोटि। अनि यसको यो दोस्रो आला बुँदा छ नि, आतङ्कवाद तथा गैरकानुनी तवरले आर्जित धनलाई वैध बनाउनको लागि नेपाल सरकारले गरेका प्रयास सफल नभएको सूची हो भन्नुभएको छ। यो भने कस्तो अलि अर्कै लाग्यो, जस्तो गैरकानुनी तवरले आर्जित वैध बनाउने काम सरकारले नै गर्ने हो कि कस्तो हो यो भने चाहिँ अलि यसलाई अलिक बुझाइदिनु न।
ए आतङ्कवादी तथा गैरकानुनी करले आर्जित धनलाई होइन, आर्जित धनलाई वैध बनाउने कार्य रोक्न गरेका प्रयास के हो?
हजुर। ए हजुर सर, हजुर बुझेँ सर।
रोक्न गरेका प्रयासहरू रहेछ।
ए अलिक अर्कैलाई त्यो ठ्याक्कै उल्टो जस्तो।
के अरे।
हजुर सर।
बुझ्नुभयो? आतङ्कवादी तथा गैरकानुनी तौरले आर्जित धनलाई वैध बनाउने कार्य रोक्न गरेका प्रयास सफल नभएको सूची हो क्या खास यसमा नि।
ए हस् सर, हस् हस्।
ल अब यता जाउँ, यो नेपाल किन पर्यो आतङ्कवादी क्रियाकलापमा नेपाल किन पर्यो यो सूचीमा भन्ने विषय छ।
ए।
यसमा चाहिँ यो आतङ्कवादी क्रियाकलापमा नपर्नुको सूची के छ भन्दाखेरि, पर्नुको कारण के छ भन्दाखेरि जस्तो हेर्नु यो सहकारी तथा घर जग्गा कारोबारमा कानुनले निगरानी हुन नसक्नु एउटा यो छ। राष्ट्र ब्याङ्कका धितोपत्र बोर्ड बिमा पदाधिकारीले कारवाही गर्न नसक्नु छ। उच्च पदस्थ पद कर्मचारी नेताको सम्पत्तिलाई निगरानी गर्नु मुख्य आधार मानिएको छ। सरकारी घर जग्गा कारोबार निगरानी हुन सक्छ, यो राष्ट्र ब्याङ्कको धितोपत्रको विषय छ। अर्को यो कानुनमै जिम्मेवारी छरपष्ट पारेर अनुसन्धानलाई कमजोर बनाइएको विषय छ। नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्तिको निगरानी नहुने विषय छ। अर्को मेन चाहिँ यहाँ छ हेर्नु है, यो अनुसन्धान अभियोजन नहुने भन्ने विषय छ, अथवा अनुसन्धान अभियोजन कमजोर हुनु भन्ने छ। अर्को चाहिँ कसुरजन्य सम्पत्ति पनि आरोपीले नै उपयोग गरिरहनु, जस्तो जफत नगर्नु, यो भनेको जफत नहुनु भन्ने छ के। यो कारणले के गरेको भन्दाखेरि नेपाललाई ग्रे लिस्टमा राखेको हो, होइन। ल अब यो यसको प्रभाव के हुन्छ त, यसको प्रभाव के हुन्छ भन्ने कुरा हेरौँ है त। अब ग्रे लिस्टमा पऱ्यो भने प्रभाव के हुन्छ त, ग्रे लिस्टमा नेपाल पऱ्यो भने प्रभाव के हुन्छ, ग्रे लिस्टमा नेपाल पऱ्यो भने के हुन्छ यसको प्रभाव भन्ने छ। ग्रे लिस्टमा पऱ्यो भने कस्तो प्रभाव हुन्छ त भन्ने छ। ल हेर्नुहोस्, पहिलो कुरा श्रमिकले रेमिटेन्स पठाउँदा शुल्क बढ्छ। अर्को प्रति एसएससी खोल्दा झन्झट र महँगो हुन्छ। निर्यात समेत थप निगरानी र झन्झट बढ्ने हुन्छ। वैदेशिक ऋण आर्थिक सहायता घट्ने र ब्याज महँगो हुने हुन्छ। वैदेशिक लगानी घट्ने हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने नजर नकारात्मक हुन्छ। आर्थिक वित्तीय र कूटनीतिक क्षेत्रमा आत्मबल खसिने हुन्छ। अर्को मूल्य वृद्धिका साथै वित्तीय लागत बढ्ने कुराहरू हुन्छ। अरे अर्को भनेको अन्तर्राष्ट्रिय मुलुकहरूमा छवि खस्किने कुराहरू छन्। हुन त आइपुग्यो। अब ब्याजदर महँगो हुने, कुलको राष्ट्र अनुसार महँगीको असर देखिने, वैदेशिक लगानी अनुदान सहायता घट्ने। ग्रे लिस्टमा चाहिँ यो अहिले कहिले हुन त यति भित्र नजानु तर जान पनि सक्छ। ग्रे लिस्टमा पऱ्यो भने कस्तो प्रभाव हुन्छ त भन्दाखेरि श्रमिकले रेमिटेन्स पठाउँदा शुल्क बढ्ने हुन्छ। अर्को एलसी खोज्दा झन्झटिलो हुन्छ। निर्यात समेत थप निगरानी झन्झट बढ्ने हुन्छ। वैदेशिक ऋण तथा आर्थिक सहायता घट्ने, ब्याज महँगो हुनेछ। प्रत्यक्ष वैदेशिक लगानी घट्ने हो। अर्को अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई हेर्ने नजर नकारात्मक हुने हो। आर्थिक वित्तीय र कूटनीतिक क्षेत्रमा आत्मबल खस्किने हुन्छ। मूल्य वृद्धिका साथै वित्तीय लागत बढ्ने कुरा छ। अन्तर्राष्ट्रिय मुलुकमा छवि नै खस्किने कुरा छ। यस्ता कुराहरू चाहिँ ग्रे लिस्टमा पऱ्यो भने हुन्छ। अब यो ग्रे लिस्टबाट निस्कन
सर, ग्रे लिस्टमा परिरह्यो भने पछि ब्ल्याक लिस्टमा पर्छ होला है।
योबाट निस्किन भने ब्ल्याक लिस्टमा जाने हो।
अँ, त्यो पनि लेख्न मिल्छ सर, बारम्बार ग्रे लिस्टमा पऱ्यो भने ब्ल्याक।
भयो भने कालो सूचीमा जाने लेख्नुहुन्छ। अब निस्किने कसरी त, निस्किने कसरी भन्ने कुरा छ यहाँ हेर्ने। निस्किने कसरी, नेपालले गरेका प्रतिबद्धता है, यो हामीले बनाएको भन्दा पनि नेपालले चाहिँ गरेको प्रतिबद्धता के हो भन्ने छ। नेपालले यस्ता प्रतिबद्धता गरेका छ, हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा हुने लगानीको बुझाइमा सुधार गर्ने, वाणिज्य बैङ्कको उच्च जोखिममुक्त सहकारी क्षेत्र, क्यासिनो, बहुमूल्य धातु तथा पत्थरका डिलर तथा घर जग्गा क्षेत्रको जोखिमको आधारित प्रभावकारी अनुगमन हुनुपर्ने, वित्तीय पहुँचलाई असर नपर्ने गरी अवैध रकम तथा मूल्य बढाउने र हुन्डी जस्ता सेवाहरूको पहिचान गरी प्रतिबन्ध लगाउने काममा सुधार गर्नुपर्ने कुरा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि प्रशासनिक निकायको प्रतिस्पर्धी क्षमता र समन्वय बढाउनु पर्ने कुराहरू छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान र अभियोजन सुधार गर्नुपर्ने विषय छ। अर्को पहिचान, खोजी र नियन्त्रण तथा जफत र बरामदका प्रक्रियाहरू तथा उपायहरू प्रदर्शन गर्नुपर्ने र जोखिमको वर्गीकरणका आधारमा अपराधलाई नियन्त्रण गर्नुपर्ने कुरा छ। अर्को आपराधिक गतिविधिमा हुने लगानी र आम विनाशकारी अस्त्रमा हुने लगानी प्रतिबन्धका लागि आवश्यक प्राविधिक कमजोरीको सम्बोधन गर्नुपर्ने कुराहरू छन्। यस्ता कुराहरू हामीले नेपाल सरकारले अहिले हामी यसलाई सुधार्छौँ भनेर यस्तो प्रतिबद्धता जाहेर गरेको अवस्था देखिन्छ।
है त। ल अब अर्को हुन्छ, अब नेपालमा यो निवारणको समस्या के हुन्छ? निवारणमा देखिएका समस्या, नेपालमा निवारणमा देखिएका समस्या के छन् भन्दाखेरि हामीले चार पाँचवटा कुरा हेर्नुपर्छ। अब चार पाँचवटा कुरा हेर्दा एउटा हामीले के हेरौँ भन्दाखेरि हाम्रो कानुन कार्यान्वयन क्षमता कमजोर हो, एउटा समस्या। कानुन कार्यान्वयन क्षमता कमजोर, क्षमता कमजोर हुनु अहिलेको ठुलो समस्या हो। कानुन कार्यान्वयन गर्ने क्षमता छन्, त्यो जुन क्षमता हाम्रो क्षमता कमजोर छ। कानुन कार्यान्वयनको क्षमता कमजोर हुने एउटा ठुलो समस्याको रूपमा आएको छ। अर्को समस्या भनेको के हो त भन्दाखेरि अरू राजनीतिक प्रभावहरू छ। अर्को हाम्रोमा राजनीतिक प्रभाव भनेको राजनीतिक प्रभाव एउटा छ। यो भनेको के भन्दाखेरि अब हाम्रो जस्तो ठुला काण्डहरूमा मिलेमतो छ, ठुला काण्डमा मिलेमतो छ, काण्डमा मिलेमतो छ, मिलेमतो छ, मिलेमतो मिलीभगत, मिलीभगत होइन, मिलीभगत छ, तर मिलिजुली खाँदैन, अब मिलेमतो गर्छन् भन्ने कुरा छ। यो अर्को, यो हाम्रो जोखिम छ। अर्को तपाईँ यो हाम्रा यी सम्बद्ध निकाय, सम्बद्ध निकायको संस्थागत क्षमता कमजोर, संस्थागत क्षमता कमजोर छ। नियमनकारी निकायको संस्थागत क्षमता के छ भन्दाखेरि कमजोर छ। अर्को हाम्रो अवैध कारोबारको चाहिँ बढ्दो छ होइन, अवैध कारोबार हाम्रो चाहिँ छ। अर्को यो अवैध कारोबार छ। अर्को हाम्रो भ्रष्टाचारको चाहिँ नियन्त्रण हुन सकेको छैन, यो बढ्दो अवस्था छ। अर्को हाम्रो डिजिटल प्रणाली भुक्तानी होइन, डिजिटल प्रविधिको कमजोर प्रयोग हुनु अथवा हामीले प्रयोग चाहिँ नहुनु अथवा यसको अहिले ठुलो समस्या रहिआएको छ। अर्को हाम्रो अभियोजन प्रणालीमा हामीले सुधार गर्न सकेका छैनौँ। अनुसन्धान अभियोजन भनौँ, अनुसन्धान र अभियोजनमा सुधार गर्न हामीले सकिरहेको छैनौँ। अनुसन्धान र अभियोजनमा हामीले के गर्न सकेनौँ भन्दाखेरि समन्वय गर्न सकेनौँ। अर्को हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग र समन्वय हुन सकेको छैन। राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोग र समन्वय हुन सकेको छैन। अर्को हाम्रो कमजोर अभिलेख प्रणाली छ, कमजोर अभिलेख प्रणालीको विषय पनि जोडिरहेको छ। अर्को भनेको हाम्रो यो अर्को समस्या कस्तो छ भन्नुहुन्छ भने अर्को यो दक्ष जनशक्ति, दक्ष मानव संसाधन, दक्ष मानव संसाधन होइन, दक्ष मानव संसाधनको कमी छ। अर्को हाम्रो यो सम्पत्ति हाम्रो जफत भएको छैन, सम्पत्ति जफत भएको छैन। अर्को सम्पत्ति हाम्रो जफत भएको छैन। यी हाम्रा यस्ता समस्याहरू छन् भनेर भर्नुपर्ने अवस्था आउँछ।
ल, अब यसलाई सुधारका उपाय यसलाई गर्नुपर्छ अथवा सुधारको लागि हाम्रो यो माथिको छ नि, यो निस्किने कसरी भन्ने, यो हाम्रो निस्किने कसरी भन्ने प्रतिबद्धता हो कि हामीले प्रतिबद्धता छ नि, हामीले अन्तर्राष्ट्रिय स्तरमा ग्रे लिस्टबाट हामी बाहिर निस्किनको लागि के कस्ता प्रयासहरू गऱ्यौँ भन्ने विषय हाम्रा यी प्रयासहरू छन्। अब यसरी लगभग मोटामोटी तपाईँले यति कुरा हेर्नुभयो भने मोरलेस मलाई लाग्छ यो टपिकबाट तपाईँले धेरै कुरा एउटा इन्साइट हुन्छ र एउटा आइडिया भएर तपाईँले एउटा कामहरू गर्न सक्नुहुन्छ भन्ने छ। ल, अब तपाईँ केही क्वेसनहरू छन् भने लिन्छु, नत्र तपाईँले एकपल्ट यो भिडियो अन गर्नु त। तपाईँलाई म एउटा क्वेसन लेख्न दिन्छु, अब तपाईँले एउटा क्वेसन लेख्नु पर्ने भयो।
सर अहिले फेरि भिडियो अफ भएछ।
तपाईँले भिडियो अन भएको छैन?
भिडियो अन गर्न मिलिरहेको छैन सर।
अन गर्ने।
मिलिरहेको छैन?
हजुर।
त्यही त।
पनि।
हजुर भन्नु त।
नमस्कार है सर।
हजुर नमस्कार।
यो कि सर, सम्पत्ति शुद्धिकरणको लागि राज्यले कुनै दस्तुर लिएर सम्पत्ति शुद्धिकरण गर्ने व्यवस्था हुन्छ कि हुँदैन?
राज्यले दस्तुर लिएर कसरी सम्पत्ति शुद्धिकरण हुन्छ?
नै यो कतै सुनिएको थियो कि यति निश्चित समयभित्र सम्पत्ति शुद्धिकरण गर्न आउनुहोस्। अनि हजुर।
घोषणा गर्ने? घोषणा गर्ने अहिले चाहिँ छैन।
ए, घोषणा भन्नाले त्यो जस्तो कसैको त्यस्तो।
यस्तो हो, यस्तो अब तपाईँ यस्तो घोषणा गरेर तपाईँले सम्पत्ति शुद्धिकरण निवारण गर्ने, अबदेखि जो जोसँग सम्पत्ति छ अब अहिले बरु हामीले कर लगाउँछु, यसरी आओ को को छ भनेर त्यसरी गर्न सक्छ होइन।
अँ, हजुर।
त्यो हाम्रोमा ठ्याक्कै अहिले चाहिँ त्यो प्रावधान छैन,
ए, कुनै अरू देशहरूमा हुन सक्छ त्यस्तो?
त्यस्तो हुनसक्छ। त्यो हाम्रै पनि एकपल्ट घोषणा गरे त भने त्यो उसको हाम्रा पहिलाका चाहिँ के नेताहरू चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो, त्यो घोषणा एकपटक गर्न खोजे हो होइन।
हजुर।
त्यो हाम्रोमा अहिले ठ्याक्कै चाहिँ त्यो चाहिँ छैन। तर के गर्न सक्छ भने अहिले हाम्रो बरु के छ भन्दाखेरि हाम्रो अवैध रूपमा चाहिँ कसैबाट सम्पत्ति चाहिँ प्राप्त गर्यो, अवैध रूपमा सम्पत्ति भेटियो, त्यो सम्पत्ति कसरी आएको भन्ने कुरा उसले स्रोत खुलाउन सकेन, त्यस्तोमा उसले चाहिँ के गर्न सक्छ भने राज्यले म्याक्सिमम् ट्याक्स लिएर पनि उसलाई गराउन सक्छ, उसलाई उसको सम्पत्ति शुद्धिकरण गराउन सक्छ राज्यले।
त्यसपछि त्यो सम्पत्ति चाहिँ व्हाइट मनी भयो होइन? त्यो ऊ भएन कि होइन, त्यो शुद्धिकरण भयो।
शुद्धिकरण भयो। तर राज्यले अब त्यसमा चाहिँ ट्याक्स म्याक्सिमम् रेटको ट्याक्स लगाउँछ त्यसलाई, अनि त्यो ट्याक्स लगाएर त्यसपछि त्यो सम्पत्तिलाई के गर्न सक्छ भन्दाखेरि शुद्धिकरण गर्न सक्छ राज्यले।
ल हुन्छ सर, त्यसो हुन्थ्यो।
तर अहिले हाम्रोमा चाहिँ तपाईँले भने जस्तो हाम्रोमा चाहिँ त्यो घोषणा गर्न सक्ने चाहिँ आइसकेको छैन। ल म एउटा क्वेसन दिन्छु, तपाईँहरू लेख्नु त ल, अनि तपाईँहरू क्वेसनको एउटा आन्सर हेरौँ।
सर एउटा क्वेसन सोध्न चाहेँ।
भनौँ त।
यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यान्वयनको अवस्था भनेपछि कुन कुन विषयलाई जोडेर लेख्ने सर?
कार्यान्वयनको अवस्था यस्तो, अब हामीले कार्यान्वयनको अवस्था के छ भन्यो भने अहिले हामीले पोजिटिभ र नेगेटिभ दुइटै कुरा लेख्न सकिन्छ यसमा होइन।
हजुर।
अब कानुनकै कार्यान्वयन भन्यो भने अब कानुनकै कार्यान्वयनबाट हामीले अनुसन्धान गरिरहेछौँ, कानुनकै कार्यान्वयनबाट हामीले विदेशमा जाँदाखेरि सर्टेन डलरभन्दा बढी लिन नसक्ने बनाएको छौँ, हामीले कानुनकै कार्यान्वयनबाट अदालतमा मुद्दा दायर गरिरहेछौँ, कानुनकै कार्यान्वयनबाट हामीले अनुसन्धान अगाडि बढाइरहेछौँ, कानुनकै कार्यान्वयनबाट हामीले हामीले तपाईँको केवाइसी सूचक संस्थालाई जिम्मेवार बनाएको छौँ। कानुनकै कार्यान्वयनबाट हामीले चाहिँ वित्तीय चाहिँ जानकारी इकाइको स्थापना गरेका छौँ। कानुनकै चाहिँ कार्यान्वयनबाट सूचक संस्थाको भूमिका निर्धारण गरिएको छ। यसरी यसरी यी कामहरू भइरहेछन्। यद्यपि हाम्रो कानुन कार्यान्वयन क्षमता कमजोर हुँदाखेरि हामीले यो कानुन कार्यान्वयनको क्षमता कमजोर हुँदा हामीले अपेक्षित नतिजा र हामीले चाहिँ सफलता हासिल गर्न सकेको अवस्था चाहिँ छैन भनेर भन्ने हो यस्तोमा।
यस सम्बन्धी चाहिँ कस्तो कस्तो कानुन बनाएर कार्यान्वयन भयो अनि के छ अवस्था भन्ने विषयमा जोड दिनु त हो।
हो, त्यही हो।
हस् हुन्छ।
अब तपाईँलाई यस्तो हो, तपाईँलाई सम्पत्ति शुद्धीकरण निवारण ऐन को कार्यान्वयनको अवस्था कस्तो छ भन्यो भने एउटा क्वेसन हुन्छ,
हजुर।
होइन? तपाईँलाई सम्पत्ति शुद्धीकरण सम्बन्धी निवारण सम्बन्धी कानुनको चाहिँ कार्यान्वयनको अवस्था के छ भन्यो भने अब हामीले अब त्यो भन्यो भने हाम्रा समग्र ऐनलाई यस्तो यस्तो भइरहेछ, यद्यपि हाम्रा यी चाहिँ कानुनी प्रावधानहरू भएको भए तापनि हामीले यसमा चाहिँ अपेक्षित चाहिँ नतिजा र सफलता हासिल गर्न सकेका छैनौँ। यसको लागि हाम्रो अभियोजन प्रणालीदेखि अनुसन्धान प्रणालीदेखि लिएर हाम्रो संस्थाको चाहिँ क्षमता विकाससम्मका कार्यहरू गर्नुपर्छ भनेर त्यो भन्नु होला। त्यो क्वेसन कहाँ सोधेको छ अरे, अलिकति त्यो क्वेसन स्पष्ट भयो भए अझै गहिरो रूपमा भन्न सकिन्थ्यो।
यो कस्तो भनेको छ भने अब सम्पत्ति शुद्धीकरण भन्नाले के बुझिन्छ, नेपालमा सम्पत्ति शुद्धीकरण निवारण सम्बन्धी कानुनी व्यवस्था र कार्यान्वयनको अवस्थाबारे लेख्नुहोस् भनेर यो 79 सालमा सोधेको क्वेसन हो।
ए यसो भयो, त्यसो भने त पहिला कानुनी व्यवस्था भने त सबै लेख्नु पर्यो होइन। हामीले अघि भन्यो नि सम्पत्ति शुद्धीकरण निवारण ऐन, भ्रष्टाचार निवारण ऐन, सङ्गठित अपराध निवारण, यस्ता यस्ता भन्दै गइयो नि त।
र तिनी चाहिँ भयो सर। अनि कार्यान्वयनको
त्यो हो कार्यान्वयनको अवस्था। हाम्रो कार्यान्वयनको अवस्था के भन्नु पर्यो भन्दाखेरि हाम्रो कार्यान्वयनको अवस्थालाई हामीले देखाएका सबल र दुर्बल पक्षको आधारमा उल्लेख गर्न सकिन्छ भन्ने।
हजुर।
अनि सबल पक्ष भन्ने हाम्रा अनुसन्धान भएका छन्, मुद्दा दायर भएका छन्, अदालतमा चाहिँ हामीले यसको चाहिँ अभियोजन के अरे मुद्दा दायर गरिरहेछौँ। अनि अर्को चाहिँ सूचक संस्थालाई जिम्मेवार बनाइएको छ। यी चाहिँ हाम्रा सूचना के अरे हाम्रा संयन्त्रहरू स्थापना भएका छन् होइन।
हजुर।
कानुनकै कार्यान्वयनबाट हाम्रो राष्ट्रिय के अरे यो राष्ट्रिय के अरे सम्पत्ति शुद्धीकरण अनुसन्धान विभागको स्थापना भयो, बुझ्नुभयो भएन?
हजुर हजुर सर।
यी भएका छन् भन्ने, अनि चाहिँ प्रयत्न र प्रयासहरू भइरहेछन् भन्ने। अनि तर लास्टमा आएर भन्ने कि अब यसका चाहिँ कमजोर पक्ष छन् भन्दाखेरि उल्लेखित चाहिँ सकारात्मक प्रयास भएको भए तापनि यसको कार्यान्वयन पक्ष चाहिँ कमजोर हुँदा देखाएका चाहिँ समस्याहरू छन् भन्ने। अनि तल भन्ने, तल भन्दाखेरि अब भन्ने अब चाहिँ नेपाल ग्रे लिस्टमा परिसक्यो, यसको अर्थ नेपालको अभियोजन, नेपालको अनुसन्धान, कानुन बमोजिमको हाम्रा चाहिँ भनौँ न त्यो अनुसन्धानको प्रक्रियाका प्रभावकारी नभएको, फितलो नभएको देखियो भन्नुभयो। समन्वय भएको छैन भन्नुभयो। कानुनको बारे हामीले सुसूचित गराउन सकिएन, कानुन कार्यान्वयन गराउन सकिएन भन्नु पऱ्यो। अर्को चाहिँ हाम्रो कानुन चाहिँ कार्यान्वयनमा हाम्रा भनौँ न उच्च राजनीतिक उच्च पदस्थ व्यक्तिहरूको भूमिका पनि त्यति चाहिँ इफेक्टिभ हुन सकेन भन्ने। अनि तल आएर अत भन्ने, तल आएर के भन्ने भन्दाखेरि मुलुकको अर्थतन्त्रको विकासमा अवरोध गर्ने कारकको रूपमा रहेको सम्पत्ति शुद्धीकरण अपराधलाई निवारणको लागि चाहिँ सामूहिक र सहभागितामा अथवा सहकार्यमूलक रणनीति निर्माण गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयासलाई एकीकृत गर्दै निवारण गरी वित्तीय सुशासन कायम गर्न सकिन्छ भन्नुभयो भने यसको आन्सर पर्फेक्ट हुन्छ ल।
हस् हुन्छ सर।
अनि सर यो लिस्ट छ नि, ग्रे लिस्ट र ब्ल्याक लिस्ट, कसले चाहिँ निकाल्छ, कुन संस्थाले निकाल्छ लिस्ट?
एफएटिएफ भन्ने त अघि financial action task force.
Sir?
दफा 30मा छ नि सर एउटा, यो दफा 30मा सम्पत्ति शुद्धीकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने सजायहरू छ नि सर। यो एउटा चाहिँ के मैले बुझ्न नसकेको सर, एउटा यो दफा 1 को अनि 3 उपदफा 3मा चाहिँ यसको के रहेछ भने उल्लेखित सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गाम्भीर्यता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद भन्यो होइन सर। अनि यो अर्को चाहिँ दफा 3 को उपदफा 4मा चाहिँ के भन्यो भन्दाखेरि अर्कोमा चाहिँ सर यो आतङ्कवादी क्रियाकलाप गर्ने वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगो खुलेमा बिगोको पाँच गुणा, बिगो नखुलेमा 1 करोड रुपियाँसम्म जरिवाना र कसुर गरेको गाम्भीर्यता हेरी 3 वर्षदेखि 20 वर्षसम्म कैद भने यो चाहिँ के हो सर? यसको चाहिँ मलाई अलिक वास्तविक यसको उयो बुझेन कि सर मैले।
कति उठाएको भन्नु त दफा?
दफा 30 सर।
दफा 30 होइन त,
हजुर।
त्यसको कति हो भन त?
Page number sir?
होइन, उपदफा कति हो?
उपदफा 1 सर, पहिला उपदफा 1 र उपदफा 3 है। उपदफा 30को 1 अनि उपदफा 1 अनि उपदफा 3।
30को 1 मा के छ पढ्नु त है?
दफा 3को उपदफा 1मा उल्लेखित सम्पत्ति शुद्धीकरण सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिगोको दोब्बर जरिवाना र कसुरको गम्भीरता हेरी 2 वर्षदेखि 10 वर्षसम्म कैद हुने भनेको छ सर। अनि उपदफा
तपाईँले सुन्नु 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 सुन्नु, तपाईँले त्यो पुरानो ऐन पढ्नुभयो होइन?
हजुर।
अबको अहिलेको ऐनमा त्यो 2 वर्षदेखि 15 वर्षसम्म कैद बनाइसकेको छ, बुझ्नुभयो होइन?
हजुर।
यो त धेरै चेन्ज भएको ऐन छ होइन?
अनि त्यही भएर हजुरले चाहिँ त्यो भन्नुभयो सर। अर्को चाहिँ यो अघि भन्नुभएको थियो नि हजुरले 5 वर्षदेखि यो भने, त्यही भएर म यो ऐन हेरेँ अनि यो त हजुर मैले चाहिँ त्यही भएर सोध्न खोजेको सर।
यस्तो हो, मैले भने त म्याक्सिमम् सजाय त्यति हुन्छ भने हो नि त।
हजुर।
यो सम्पत्ति शुद्धिकरणको अपराधको माथिल्लो सिलिङ कति हो त भन्दा, बुझ्नुभयो भएन?
हजुर। बुझिरहेछ।
ओ त्यो तपाईँले हेर्नु है, मेरो भिडियो देख्नु, मलाई देख्नु भएको छ तपाईँले?
देखिरहेछ।
ल हेर्नु, यो तपाईँले यस्तो ऐन किन्नुपर्छ क्या। जस्तो तपाईँले हुन त अब तपाईँलाई अब यी यस्ता ऐनहरू पढ्नुभयो भने मात्रै तपाईँ ओरिजिनल्ली हामी अलिक इन डिटेल थाहा पाइन्छ, यो पढ्दाखेरि सजिलो पनि हुन्छ। मैले तपाईँलाई अहिले टाइम छोटो भएको हुनाले मैले भनिनँ। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने हेर्नु, यो अब मसँग यो अस्तिको ऐन मात्रै हो, लेटेस्ट हो। अब जस्तो यहाँ हेर्नु, अब यहाँनिर यो दफा 3 मा के भन्छ भन्दाखेरि उल्लेखित आतङ्कवादी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गर्ने व्यक्तिलाई बिउ खुलेमा बिगोको 5 गुणा र बिगो नखुलेमा 5 करोड रुपियाँ जरिवानादेखि कसुरको गम्भीरता हेरी 7 वर्षदेखि 20 वर्षसम्म कैद भन्यो नि।
त्यही नै सर, हजुरले भन्नुभयो त्यो भन्नुभयो, अनि मैले तपाईँले भन्नुभएको थियो हिजो नि त्यही कुरा गर्नुभएको थियो, अनि मैले आज त्यो एन हेरेँ सर, त्यो उमा डाउनलोड गरेर, अनि त्यसमा चाहिँ मैले के देखेँ भन्दा सर 1 करोडदेखि 1 करोडसम्म जरिवाना भन्नु, हजुरले 5 करोडसम्म भन्नुभयो, फेरि 1 करोडदेखि, त्यही भएर चाहिँ म कन्फ्युज भयो क्या सर।
हो। मैले भनेको जस्तो म्याक्सिमम् कति सजाय हुन्छ त भन्दाखेरि म्याक्सिमम् 20 वर्षसम्म कैद, जरिवाना म्याक्सिमम् कति हुन्छ भन्दाखेरि 5 करोडसम्म हुन्छ भनेको के
हजुर। ए ए ए। त्यही भएर चाहिँ बुझेँ सर, बुझेँ मैले।
भनेको बुझ्नुभयो तपाईँले? ल ल
हस्।
ल, अरू केही साथीहरू केही छ?
हेलो सर, नमस्ते।
नमस्ते।
सर, यो जुन सर यो कार्यान्वयनको सर अवस्था छ नि सर, सर यसलाई यसरी लेख्न सकिन्छ सर। जस्तै सर मानौँ सर यसको कार्यान्वयनको अवस्था कमजोर छ किनकि यसले देखाएको क्षेत्रलाई समेट्न सकिएको छैन भनेर।
कसरी?
जस्तैमा सर एक व्यक्ति एक बैंक खाता नीतिको अवलम्बन नहुनु, सबै क्षेत्रमा नगदविहीन कारोबार अनिवार्य नहुनु, घर जग्गा कारोबार वास्तविक मूल्यमा नहुनु, यस्तो यसरी सर लेख्न सकिन्छ।
त्यो त अब समग्र समस्या भइ नै हाल्यो।
हजुर सर।
त्यो तपाईँको के लेख्नु पर्यो भन्दाखेरि हाम्रो कार्यान्वयन नै नभएको होइन क्या, कार्यान्वयन भएर सुन्नु, हाम्रो यो सम्पत्ति शुद्धीकरण निवारण ऐन के बमोजिम स्थापना भयो भन्दाखेरि यो ऐन बमोजिम भयो हो नि।
हजुर सर।
हो, ऐन बमोजिम नै हाम्रो संस्था स्थापना हो, यो पोजिटिभ कुरा हो के।
हजुर सर।
अनि कानुनकै कार्यान्वयन भएर हामीले अनुसन्धान गरिरहेछौँ, अभियोजन गरिरहेछौँ, मुद्दा दर्ता गरिरहेछौँ होइन।
हजुर सर।
अनि हाम्रो चाहिँ वित्तीय जानकारी इकाइको स्थापना छ, अर्को सूचक संस्थालाई जिम्मेवार बनाएका चाहिँ यी पोजिटिभ कुरा छन् होइन।
हजुर सर।
अब यी पोजिटिभ कुरा ऐन कार्यान्वयन आइसकेपछि यस्ता यस्ता अनुसन्धान भए, मुद्दा दायर भए, संस्था स्थापना भए, संयन्त्र भए, सूचक संस्थाको दायित्व भूमिका निर्धारण गरियो, उनीहरूले निगरानी पनि बढाउन थालेका छन्, यो पोजिटिभ कुरा छ होइन।
हजुर सर।
तर यति हुँदा हुँदै पनि ऐन चाहिँ पूर्ण कार्यान्वयन हुन नसके चाहिँ सकेको छैन, यसका पछाडि धेरै कारण छन् भनेर अब तपाईँले त्यो समस्यामा यी कुरा लेख्न सक्नुहुन्छ क्या। तपाईँले
हजुर सर।
हाम्रो कार्यान्वयनको अवस्था के छ भन्दाखेरि कार्यान्वयन पूर्ण कार्यान्वयन नभएको होइन कि हाम्रो अलिअलि कार्यान्वयन त छ नि त ऐन, यी कानुनहरू बुझ्नुभयो कि भएन?
हजुर सर। बुझेँ सर।
भ्रष्टाचारको मुद्दा लिइरहेछ, मुद्दा हालिरहेछ, मान्छेले सजाय पाइरहेछन्, सम्पत्ति शुद्धिकरणबाट पनि सजाय पाइरहेछन्, सम्पत्ति चाहिँ जफत गर्ने फैसला भइरहेछ, यो त पोजिटिभ कुरा हो नि, ऐन कार्यान्वयनकैबाट गरे हो नि।
हजुर सर।
त्यो फैसला भने ऐनमै टेकेर गरे हो कि होइन? तर तपाईँले भने जस्तो अबका चाहिँ कार्यान्वयन चाहिँ हुन पूर्ण कार्यान्वयन हुन सकेन, नसक्नुको कारण यस्तै छन् भन्नु पऱ्यो। अनि तपाईँले तल भनेका चाहिँ समस्यामा लेख्दा हुन्छ क्या।
हजुर सर।
ल अरू साथीहरू के छ भन्नु ल। अल्छीहरू कता गइसकेका छन्? 25 जना नि 55 जना।
एउटा क्वेसन लेख्नु दिन्छु, लेख्नु तपाईँले भिडियो अन गर्नु त ल तपाईँहरूको। म घडी हेरेर बस्छु। ल भिडियो अन गर्नु त ल।
भिडियो अन गर्न नमिल्ने भएर रहेछ सर, ए भयो।
अन गर्न मिल्ने भएको छ अहिले?
मिल्छ सर, मिल्छ, मिलिसक्यो।
ल म तपाईँलाई एउटा क्वेसन दिन्छु। ल तपाईँले कसरी चिटिङ गर्नु पाउनुहुने, म तपाईँहरू केन्द्र अध्यक्ष हो, यति कुरा बुझ्नु होला। मैले सबलाई यहाँ हेरिरहेको छु, एक एक भिडियो नदेखाउनेलाई म यहाँ पहिला अन गरिहाल्नु, अफ गरिदिइहाल्छु पाउनु है। तपाईँहरू जतिजना हुन्छ त्यति मात्रै एक्जाम लिन्छु मैले। ल म पाउनु हेर्नु कसको अफ छ, म यिनीहरूलाई हटाइहाल्नु, अनि त्यसपछि म तपाईँहरूको धेरैको के छ अन अफ गर्न, के अरे अन गर्न नमिल्ने हो धेरैको, के हो पाउनु है। म अम्बिकाको छ, गोकर्णको छ, अस्मिताको छ, देवराजको छ, रोशनको छ, देवको छ, उमेशको छ, अनिताको छ, प्रकाशको छ, खगेन्द्रको छ, सीताको छ, प्रतिमाको छ, अब सुषमाको छ, डिपीको छ, बबिताको छ, कृष्णको छ, प्रतिभाको छ, धर्मको छ, नम्रताको छ, नवराजको छ, मानबहादुरको छ, झिनाको छ, भगवतीको छ, सन्तोषको छ, कुन्दनको छ, निरुताको छैन, निरुतालाई आउट गर्नु, सिर्जनाको पनि छैन, अमृताको छैन, दिपाको पनि छैन, रेशमाको छ, निरुताको छैन। पाउनै मैले पछाडिबाट हटाइहाल्ने हो। पाउनै यो अन्तरा भनेको हो, यो अन्तराको को यो हटाउनु मिल्छ को यो? अर्जुनजी तपाईँको त अन हुन्थ्यो त, किन अफ गर्नुभयो त? ल अब तपाईँलाई एउटा क्वेसन म पहिला एउटा अलिक म जुनबाट पनि क्वेसन सोध्न सक्छु है त। ल ल्याउनु, बोलपत्रदाताको परिचय द, बोलपत्रदाताको परिचय द, बोलपत्रदाताको परिचय द, बोलपत्रदाताको परिचय द। सार्वजनिक खरिद ऐन अनुसार, खरिद ऐन अनुसार खरिद इकाइ प्रमुखको, खरिद इकाइ प्रमुखको कार्यहरू लेख्नुहोस्। एकैछिन है, म तपाईँलाई टाइमर राख्छु यहाँ, नलेख्नु होला है। ल म यहाँ टाइमर राख्छु। तपाईँले 7 मिनटसम्म लेख्नु पाउनुहुन्छ। ल तपाईँ समय सुरु भएर लेख्नुहोस् अब। ए यहाँ त मेरो म्युट भएर रहेछ, यहाँ तपाईँले 8 मिनट भयो क्या, म त यहाँ एक्लै बोलाएर रहेछु।
म तपाईँहरू किन बोल्नुहुन्न भनेको मेरो म्युट रहेछ नि त गाइस। ल अब एकजनाले सुनाउनु नि त, कसले सुनाउँछ?
म सुनाइदिउँ सर।
हुन्छ,
बोलपत्रदाताको परिचय भने त्यस पछाडि सार्वजनिक खरिदको क्रममा माल सामान तथा सेवा उपलब्ध गराउन तयार हुने व्यवसायी पक्ष वा व्यक्ति नै बोलपत्रदाता हो। अनि त्यसपछि
के भन्नुभयो तपाईँले?
बोलपत्र सार्वजनिक खरिदको क्रममा माल सामान तथा सेवा उपलब्ध गराउन तयार हुने व्यवसायी पक्ष वा व्यक्ति नै बोलपत्रदाता हो। आफै यसो मिलाएर लेखेको छ।
फेरि भन्नु त।
सार्वजनिक खरिदको क्रममा माल सामान तथा सेवा उपलब्ध गराउन तयार हुने व्यवसायी पक्ष वा व्यक्ति नै बोलपत्रदाता हो। यसो मिलाएर त्यस पछाडि बोलपत्रदाता तोकिएको मापदण्डमा प्रस्ताव पेश गरी छनौट हुने गर्छ, जसले सार्वजनिक निकायसँग खरिद सम्झौता गरी सम्झौता बमोजिमको कार्य सम्पन्न गर्ने गर्छ।
अनि अरू?
त्यसपछि सार्वजनिक खरिद कार्यमा संलग्न हुने बोलपत्रदाताले स्वच्छ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्ने, अनुचित प्रभाव नपार्ने र योग्यता नजिकै सहभागी हुने लगायतका कर्तव्यहरू पालना गर्नुपर्दछ। अनि परिचयमा यति लेखेँ सर। त्यसपछि मैले सार्वजनिक खरिद इकाइ प्रमुखको कार्यहरू, जसमा खरिद योजना तयार गर्ने, बोलपत्रका कागजात तयार गर्ने, बोलपत्र सम्बन्धी योग्यता कागजपत्र र प्रस्ताव सङ्कलन गर्ने, सम्पूर्ण प्राप्त प्रस्तावको विश्लेषण गरी बोलपत्र समितिमा पेश गर्ने, त्यसपछि सार्वजनिक खरिद अनुगमन कार्यालयले माग गरेको विवरण उपलब्ध गराउने, सार्वजनिक खरिद कार्यको अनुगमन गर्ने र अन्तिममा यसरी सार्वजनिक खरिद इकाइ प्रमुख अनुभवी तालिम प्राप्त भएमा सार्वजनिक खरिद कार्यको प्रभावकारिता बढ्छ। यति नै सर।
ल ठिक छ, तपाईँको ठिक छ। अब अरू ठिकै हो होइन?
अलि परिचय खण्ड।
परिचयमा अब तपाईँले अब यो ऐन अनुसार भने हुनाले ऐनको कुरा जोडेर ती कुरा तल लेखायो त राम्रो हुन्थ्यो।
सर ऐनको अलि थाहा भएन, त्यही भएर अलि हेर्नु।
ल ठिक छ।
हुन्छ।
ए मानबहादुर कहाँ छ तपाईँ?
हजुर सर, हजुर।
अनि तिमी कहाँ छौ अहिले? तिम्रो कार्यालय कहाँ हो?
मेरो जिल्ला होला कार्यालय रोल्पा सर। अहिले चाहिँ सङ्घीय खर्दा 1.5 वर्ष वडा सचिव स्थानीयमा चादरकोटमा चलाएको सर।
होइन, मैले तिमी नलगाडमा थियो मैले बुझेँ होइन।
हजुर सर।
अनि तिम्रो नासु वैकल्पिक होइन गत वर्ष
हजुर।
तिमी नासु वैकल्पिक होइन र?
ए, म वैकल्पिक दुईचोटि पढेको सर। हजुर।
त्यही त तिम्रो।
यो अस्ति यो 81मा पनि पढेको, अनि अहिले यो नयाँ पोस्टिङमा खरेको।
ए अहिले खरदारमा यता आयो होइन? ए अनि अरू कसले सुनाउँछ त? कोही छ सुनाउने?
म भन्छु सर।
को हो? ल।
भन्ने सर। बोलपत्रदाता भन्नाले खरिद कारवाहीमा भाग लिने, बोलपत्र पेश गर्ने वा गर्न सक्ने व्यक्ति, फर्म वा कम्पनी सम्झनुपर्छ भनेर त्यति लेखेको परिचयमा चाहिँ। अनि खरिद इकाइको प्रमुखको कार्यमा चाहिँ खरिद योजना निर्माण गर्ने, खरिद सम्बन्धी सूचना सार्वजनिक रूपमा प्रकाशन गर्ने, खरिदसँग सम्बन्धित व्यक्तिगत निकायसँग समन्वय सहकार्य गर्ने, अनि खरिद माग सङ्कलन गरेर स्वीकृतिका लागि अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने, अनि खरिद गरिएका माल सामान वस्तुको गुणस्तर परीक्षण गर्ने गराउने, अनि सार्वजनिक खरिद अनुगमन कार्यालयलाई आवश्यक पर्ने कागजात तथा विवरण उपलब्ध गराउने, बोलपत्र सम्बन्धी कागजात, पूर्वयोग्यता सम्बन्धी कागजात प्राप्त गर्ने, अनि तिनीहरूको मूल्याङ्कनको लागि पेश गर्ने, अनि बोलपत्रको स्वीकृत गर्ने।
ल ठिक छ, राम्रो छ। तिम्रो छ। अब बोलपत्रदातामा अलिकति परिचय यस्तो छ, अब अलिअलि केही एक दुईवटा कुरा थप्न सकिन्छ भने थप्नु, नत्र समग्रमा ठिकै छ। यसमा कोही कन्फ्युजन हुनुहुन्छ र यसमा? हुनुहुन्न है, के भन्नु?
एकपटक हजुरले क्लियर गरिदिनु न सर, म अलिक कन्फ्युज नै भएँ।
होइन, म कन्फ्युज के अरे क्लियर त गरिहाल्छु, म तपाईँलाई यो स्लाइड नै देखाउन खोजिरहेको छु कि।
यो क्वेसन कति 5 मार्क्सको थियो?
अगाडिको 1 नम्बर, पछाडिको 4 नम्बर हो।
ए।
म यो स्लाइड देखाउँछु तपाईँलाई।
म त अलिक कन्फ्युज नै भएको सर, मैले त उल्टो लेखेँ ठ्याक्कै।
म तपाईँलाई अब म तपाईँलाई यो क्वेसन बनाइदिन्छु खण्ड सीको युनिट वाइजको है। अब त्यति क्वेसन तपाईँहरूले कम्प्लिट गरेर जानुहोस् है। मेरो एकदमै तपाईँलाई हम्बल्ली समेसन छ तपाईँहरूलाई।
सर अनि यो के यो खरिद अधिकारी र खरिद इकाइ प्रमुख भनेको काम एउटै हो कि कस्तो फरक हो?
हजुर,
खरिद अधिकारीको काम र खरिद इकाइ प्रमुखको काम फरक हो कि एउटै हो?
हो, एउटै हो। तपाईँलाई मैले झुक्याएकै त्यही हो नि।
ए त्यो कन्फ्युज भएको सर।
ठिक छ। अब तपाईँहरूको अब हेर्नुहोस्, अब तपाईँलाई म अब खण्ड सीको म एक सेट क्वेसन बनाइदिन्छु होइन। अब सबैको यसरी चाहिँ अनलाइनमा चेक गर्न भ्याउँदिनँ हेर्नु होइन।
सर सबैको नभए नि दिनको एउटा दुईवटा क्वेसन, एउटा दुईवटा क्वेसन लिइदिनु हो भने हामी सबैले त्यहीँबाट फिडब्याक पाइहाल्छौँ क्या।
होइन यस्तो हो, त्यो भनेको मैले त्यही भन्नु खोजेको, फिडब्याक चाहिँ गरिदिन्छु।
हजुर।
यस्तोमा यो क्वेसन यो गर्नुहुन्छ।
सबैको।
अब मैले गर्ने के हो भने तपाईँलाई म मेजर क्वेसन बनाइदिने, तपाईँलाई पठाइदिन्छु ग्रुपमा, तपाईँहरू लेख्ने, अनि बेलुका चाहिँ हरेक दिन दुई तिनवटा दुई तिनवटा क्वेसनको तपाईँहरूलाई फिडब्याक एक दुईवटाको सुनेर
हजुर, सबैको सम्भव हजुरले भ्याउनुहुन्न, अब एक दुईजनाको फरक फरक दिनमा फरक फरक व्यक्तिको गरेर गरिदिनु, त्यति भएपछि हामीलाई भइहाल्छ।
ल त्यो गरौँला। अब ल, अनि हाम्रो जलेश्वरको यहाँबाट दिने कोही जलेश्वरको साथीहरू हुनुहुन्छ? जलेश्वर फर्म भरेको
म छु सर।
हो प्रकाश हो?
हजुर सर।
ल प्रकाश, अरू को छ? ल एकपटक अब तपाईँहरू कोही यहाँ तपाईँ अनलाइन भएको मध्ये कोही भ्याली बाहिर हुनुहुन्छ तपाईँहरू? के अरे भ्यालीमै हुनुहुन्छ?
भ्यालीभित्रै छौँ सर।
सर।
अनि भ्यालीभित्र भएर तपाईँ फिजिकलमा आउनुपर्ने, अनलाइनमा कसरी जोडिनु भयो त?
फिजिकल अनि सर टाइम पनि लस हुन्छ, अनि त्यसपछि अलिक टाढा जानुपर्छ त्यसैले।
अब टाइम म्यानेज न।
ए ल ठिक छ। यसो गरौँ न, तपाईँहरू पर्सि शुक्रबार क्वेसन, सेकेन्ड पेपर क्वेसन म बनाउँछु होइन।
हजुर सर।
हजुर।
तपाईँहरू शुक्रबार क्वेसन लेख्नुहोस् होइन,
हजुर।
फिजिकल्ली आएर। अनि जलेश्वरवालाले अलिक मिहिनेत बढी गर्नु पऱ्यो, हुन त मिहिनेत त सबैले गर्न नै पर्यो, तर जलेश्वरवाला साथीहरूले अलिकति मिहिनेत गर्नुभयो भने अब मिहिनेत त सबैले उति गर्नु पऱ्यो, अब त्यो अलिक चान्स हाई जस्तो देखिन्छ। ल हेर्नु है ल, अब बोलपत्रदाता भनेको के हो भने हाम्रो सार्वजनिक खरिद ऐन 2063 को दफा ज अनुसार बोलपत्रदाता भन्नाले सार्वजनिक खरिद ऐन, यस्तो क्वेसन कसरी लेख्ने भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063 को दफा ज अनुसार बोलपत्रदाता भन्नाले खरिद कारबाहीमा भाग लिने, बोलपत्र पेश गर्ने वा गर्न सक्ने कुनै व्यक्ति, फर्म, संस्था, कम्पनी नै बोलपत्रदाता हो। बोलपत्र यति है माथि यो मैले तत्ति तल थपेको। बोलपत्रदाता सरकारी वा निजी क्षेत्रको परियोजनामा सहभागी हुन सक्ने पक्ष हो होइन। अब बोलपत्रदाता अब हाम्रो यो खरिद ऐन भनौँ न, खरिद ऐन भन्नाले अब हाम्रो खरिद ऐनसँग जोडिया हुनाले अब निजी क्षेत्र भन्नाले सार्वजनिक यति लेखौँ न, सार्वजनिक यहाँ सरकारी भन्दा पनि सार्वजनिक निकायका निकायका खरिद के भनौँ कार्यमा सहभागी हुने हैन, माल सामान आपूर्ति गर्ने, निर्माण कार्य गर्ने, माल सामान आपूर्ति गर्ने, निर्माण कार्य गर्ने, माल सामान आपूर्ति गर्ने, निर्माण कार्य गर्ने। अर्को परामर्श सेवा दिने कार्य गर्छ लेख्नु, गर्छ भनेर लेख्नु। यति कुरा यसो गर्छ भनेर भन्नु। अब तपाईँलाई यो खरिद अधिकारी र खरिद इकाइ प्रमुख भन्ने कुरा एउटै हो, यो चाहिँ नझुकिनु होला। यसका कामहरू अब म तपाईँलाई यहाँ गर्छु। ल हेर्नु, अब यसले गर्ने कामहरू यहाँ चाहिँ खरिद योजना तयार गर्छ हो। अर्को तपाईँले यो धेरै कुरा यहाँ अरू हेर्नु, यहाँ हेर्नु नि, यति धेरै लामो पर्दैन, यो यति तलको यति सम्झिनु होला। यो बोलपत्र सम्बन्धी कागजात, खरिद सम्झौता सम्बन्धी कागजात तयार गर्ने, यति लेख्ने, तलको यति लेख्ने। तपाईँले इक्जाममा त्यति धेरै भ्याउनु यति लेख्नु होला। यो यसले कुरा आइहाल्छ, यसले कुरा आइहाल्छ होइन।
बोलपत्र सम्बन्धी कागजात र खरिद सम्झौता सम्बन्धी कागजात तयार गर्ने।
यो हेर्ने, बोलपत्र सम्बन्धी कागजात र खरिद सम्बन्धी कागजात यति कुरा लेख्नु होला। अर्को यो अर्को स्ट्यान्डर्ड,
सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेको नमुना बोलपत्र सम्बन्धी कागजात नमुना।
मोबाइल म्युट गर्नु भन्नु तपाईँलाई, के अरे अनम्युट हुनुहुन्छ, म्युट सोचेर बोलिरहनु भएको रहेछ।
अर्को के गर्नु होला भने अर्को यो खरिद अनुगमनको कार्यालयले तयार पारेको यो चाहिँ स्ट्यान्डर्ड हाम्रो स्ट्यान्डर्ड रिक्वेस्ट फर प्रपोजल भन्ने छ, EOI standard request for proposal सम्बन्धी कागजात तयार गर्ने कुरा छ। अर्को खरिदको सूचना सार्वजनिक गर्ने कुराहरू छ। यति कुराहरू तपाईँले यहाँ नोटिस गर्नु होला। अब अर्को त्यसपछि ल अर्को हेर्नु, यो एउटा के भयो भन्दाखेरि खरिद योजना तयार गर्ने भयो, बोलपत्र सम्बन्धी कागजात र खरिद सम्झौता सम्बन्धी कागजात तयार गर्ने कुरा भयो। अर्को खरिद अनुगमन कार्यालयले तयार गरेका यो परामर्श सेवाको खरिदको विषय भयो। अर्को खरिद सम्बन्धी सूचना सार्वजनिक र प्रकाशन गर्ने कुराहरू भयो। अर्को चाहिँ के भन्दाखेरि पूर्व योग्यता सम्बन्धी कागजात, बोलपत्र सम्बन्धी कागजात वितरण गर्ने र परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात पठाउने भन्ने विषय भयो। एउटा यो भयो। अर्को यो पूर्व योग्यता प्रस्ताव, बोलपत्र सम्बन्धी सेवा, परामर्श सेवा त्यसलाई सुरक्षित तरिकाले राख्ने कुरा भयो। अर्को पर्न आएका योग्यताको प्रस्ताव बोलपत्रहरूको मूल्याङ्कनका लागि मूल्याङ्कन समितिमा पेश गर्ने, मूल्याङ्कित बोलपत्र स्वीकृतिका लागि पेश गर्ने, पूर्व योग्यताको प्रस्ताव, बोलपत्र तथा परामर्श सेवाको प्रस्ताव स्वीकृतिका लागि सूचना दिने, कार्य सम्पादन जमत लिने, त्यसको सुपरिवेशन सुरक्षित रूपमा तरिकाले राख्ने, खरिद गरेको माल सामान निर्माण कार्य गुणस्तर परीक्षण गराउने, खरिद कार्यको यो गरेको कामको परीक्षण गराउने र खरिद अनुगमन कार्यालयले माग गरेका जानकारी सूचना। पाँचवटा कुरा सम्झिनु होला है। अब खरिद इकाइ खरिद योजना तयार गर्ने कुराहरू, बोलपत्र सम्बन्धी कागजात तयार गर्ने कुराहरू, स्ट्यान्डर्ड चाहिँ उसका चाहिँ बिड डकुमेन्ट तयार गर्ने कुराहरू, नोटिस निकाल्ने कुराहरू, बोलपत्र चाहिँ प्रस्तावहरूको चाहिँ सम्बन्धी कागजातहरूको चाहिँ सुरक्षित राख्ने कुराहरू, बोलपत्र मूल्याङ्कन समितिमा पठाउने कुराहरू, मूल्याङ्कन भएका बोलपत्रको स्वीकृतिको लागि पेश गर्ने कुराहरू, अनि सामानहरूको चाहिँ भनौँ न अब जमानत लिने विषयहरू र त्यसको चाहिँ सुरक्षित रूपमा राख्ने कुराहरू, र अर्को गुणस्तर परीक्षण गराउने कुराहरू, र अर्को माग गरेका जानकारी दिने कुराहरू। यो कहिलेकाहीँ फ्याट्ट सोध्न सक्ने क्वेसन पनि छ। यो कुराहरू तपाईँले
सर, त्यो डिफिनेसनको पार्टको स्लाइड देखाइदिनु न एकैछिन।
ल।
तपाईँसँग गत वर्ष क्वेसन छ?
सर।
त्यो यहाँ पठाउनु त, खै यो च्याटमा पठाउनु त।
सर यो खरिद कार्यको जिम्मेवारी भन्ने छ नि,
यो दफा 7 मा छ, मैले यहाँ लेखिदिएको छ त यो।
कसरी पठाइदिनु?
ए च्याटमा हुन्छ नि, आउँदैन?
आएन।
मेरो मेसेन्जरमा पठाउनु, मलाई वाट्सएपमा पठाउनु न।
सर।
यो च्याटमा गएर प्लस चिन्हमा गएर अपलोड गर्न मिल्छ नि।
ल है, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने अब यो वर्ष खरिद ऐनबाट 100% क्वेसन आयो, 100% खरिद ऐनबाट।
यो 100% एउटा आउन आउन आउनु टाइपको भनिदिनु सर।
होइन, म क्वेसन बनाइदिन्छु भने त मैले, म तपाईँहरूलाई अब यसको क्वेसन बनाउँछु क्या अब यसको। र खरिद ऐनलाई हामीले अब यति कुरा तयारी गरौँ कि हामी खरिद ऐनबाट आएको क्वेसन नबिगार्ने गरी तयारी गर्नुपर्ने भयो, खास कुरो बुझ्दा।
हजुर हजुर
ल हुन्छ, म तपाईँलाई यसो गरौँ, मैले क्वेसन पाएँ, तपाईँलाई thank you. म अब यो क्वेसन बनाएर म तपाईँलाई पठाउँछु होइन,
हजुर।
अब यो ग्रुपमा क्वेसन हाल्छु। मैले यहाँ के के म्याटर छुटेको मैले अलिअलि हालेको छु। अब मैले आज दिउँसो गर्छु भनेको भ्याइनँ, म भोलि पर्सिसम्म यो हालेर म क्वेसन दिन्छु। तपाईँले एउटा क्वेसनहरू गर्दै गर्नुहोला, ताकि हामीले क्वेसन अब यहाँबाट मिस नहुने गरी हामीले क्वेसन चाहिँ तयारी गरौँ।
भनेपछि सेक्सन सीको सबै उसबाट गराइदिनुहुन्छ क्वेसन, सबै टपिकको?
म यस्तो युनिट वाइज गराउँछु क्या अब, बुझ्नुभयो कि भएन?
हजुर हजुर।
खरिद ऐनका क्वेसनहरू गर्ने 5-7 वटा महत्त्वपूर्ण क्वेसन गराउँछु,
हजुर।
अनि त्यसपछि गएर अर्को ऐनमा जाने कि
ए हुन्छ।
सर तपाईँले सेकेन्ड पेपरको पनि बनाउनुहुन्छ
के
क्वेसन?
सेकेन्ड पेपर पनि बनाउँछु। अब सेकेन्ड पेपरमा अब यो मैले बनाएको क्वेसन म तपाईँहरूलाई पठाइदिइहाल्छु। तर म अहिले
सर यो सार्वजनिक खरिदबाट चाहिँ अहिलेसम्म विधि सबभन्दा धेरै सोधेको छ नेसनल लेभलमा।
हो,
अनि अर्को भनेको मैले दिँदाखेरि एउटा बोलपत्रमा समावेश हुने कुराहरू पनि सोधिरहेको थियो, त्यो चाहिँ 79मा होला सायद।
त्यो हिजो अस्ति हामीले छलफल गरियो होइन?
हजुर सर। सर म चाहिँ यो सार्वजनिक खरिद र सम्पत्ति शुद्धिकरणको मात्रै लगिरहेको छु, पहिलाको भिडियोमा छ, त्यो भिडियो हेऱ्यो भने बुझिहालिन्छ होइन?
हो, भिडियो हेरौँ, यसो गरौँला हामीले। के छ भने अब हामी भोलिदेखि अर्को खण्डमा जान्छौँ होइन,
हस् सर।
अनि हामी यो छुटेका साथीहरूको हामी माधव सरसँग पनि मेरो कुरा भएको छ, हामी यो छुटपुट क्लास फेरि हामी गर्छौँ।
सर अहिले विपद व्यवस्थापनबाट क्वेसन आउन सक्छ?
आउँछ, त्यहाँबाट पनि क्वेसन आउँछ,
त्यो चाहिँ गत साल लङ आइरहेको थियो।
त्यहाँबाट प्रायः क्वेसन छुट्दैन थियो, छुट्दैन होइन।
अब म क्वेसन हेरौँ, 2-4 बजीसम्म क्वेसन हेरौँ। अब हेरौँ कति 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 गेस गर्न सकिन्छ। म मेरो तर्फबाट म एकदमै इमान्दार प्रयास गर्छु एकपटक।
धन्यवाद सर।
ल ल, तपाईँहरू सबैलाई गुड नाइट है।